तपाईँले देखाए अनुसार 9 नम्बर र 10 नम्बर वडामा कति कति बोरा बाँकी छ खाद लगाउन?
त्यो त हेर्नुपर्छ। अब त्यो त सबै कुरा कन्ट्रोल हुँदैन अहिले। फाइलमा हेर, फोटो खिचिरहेको छ है।
फोटो खिचेको छ, तर त्यो मङ्गलबार जुन
त्यो धेरै
त्योभन्दा बढी नै खाद देख्यो सर त्यहाँ मल डिएपी गोदाममा।
कहाँ त्यो त जिल्लाभरिको तपाईँको होइन नि त, यो त लहान नगरपालिकाको मल होइन नि हजुर, यो त पुरै जिल्ला
जिल्लाभरिको, पुरै जिल्ला पालिका,
पुरै जिल्लाभरिको छ, उहाँहरू उठाउनु भएन, उहाँहरूले उठाउनु पर्ने हो है।
खोटाङको पनि हो, ओखलढुङ्गाको पनि हो। यो त हाम्रो सिरा लाहानको मात्रै यति मल भएको त यहाँ स्वर्ग भइहाल्थ्यो नि, यहाँ किन तपाईँलाई तल त्यो एउटा यतापट्टिको छली भए मात्रै भए पनि पुग्थ्यो अहिले तपाईँको, धेरै पनि चाहिँदैन त।
अब 15 दिन पहिला नै मल आएको त्यो जनताले उठाइहाल्नु पर्ने थियो कि। सहकारीहरूको बदमासी हो यो, सहकारीहरूले मल उठाउनु पर्ने थियो कि।
एउटा त्यो एक ठाउँ
यहाँ हेर्नु, अब हाम्रो नगरपालिकामा कृषि सामग्री हुँदा हुँदै एकपल्ट जनताको जुन हेरे समस्याहरू चेम्बरमा अब कसैले एकदम किसानहरू हिलोमै भएर आउँछ, उहाँहरूले मल खाद नपाएर हाहाकार छ।
हाम्रो यो
तर यहाँ मल खाद हामी देखियौँ, देखेपछि के छ भने कम्तीमा यहाँ 2000 बोरा भयो भने 2000 मान्छेले त सिराहा जिल्लाभरिको मल खाद त पाउँछ नि। सिराहा जिल्लाभरिकै कोटा छ यहाँ। अहिले हामी गोदाममा हेरे त अहिले 15 दिन भइसक्यो मल खाद आएको, 15 दिनदेखि त पानी पनि परिरहेको छ, भर्खर पानी पनि परिराखेको थिएन। तर सहकारीहरूले के गर्छ भने बदमासी गरेर मल नउठाइदिने समयमा मल नउठाइदिएपछि आखिर त सहकारी मार्फतै नै जान्छ जनतामा। त्यसैले सहकारीहरूको बदमासीको कारणले जनता कहाँ मल नपुगेको र त्यो बदनामी प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकारलाई भइराखेको छ। त्यसैले यसमा मैले हाकिम साहेबलाई पनि आग्रह गरेँ, उहाँ युवा हुनुहुन्छ होइन, उहाँको सरकारको जिम्मेवार व्यक्ति हुनुहुन्छ, अवश्य यो कुराहरूलाई उहाँ सुधार्नुहुनेछ भन्ने मलाई विश्वास छ। र जनतालाई जुन मलहरू छ यथाशीघ्र उठाएर कम्तीमा अहिले दिन दिनभरि जनताहरू भौतारिराखेको हुन्छ, वाडा कार्यालय त नगरपालिका, यस्ता समस्या सम्पूर्ण स्थानीय निकायमा छ। त्यसैले यथाशीघ्र यो मलहरू उठाएर र अहिले म पनि आफ्नो लहान नगरपालिकाको रेकर्ड लिएँ, जुन जुन सहकारीले तपाईँको मल उठाएको छैन समयमा, अब यो कोटामा तिनीहरूले मल पाउँदैन। जुन सहकारी वितरण गर्छ छिटो छरितो जनतालाई दिन्छ, त्यो सहकारी मार्फत हामी मल वितरण गर्ने व्यवस्था मिलाउँछौँ भन्ने त्यही कारणले म आज अनुगमनमा आएको थिएँ। र हाम्रो कृषि शाखा पनि हुनुहुन्छ। र एउटा आग्रह के गर्न म चाहन्छु भने लहान नगरपालिका देशकै ठुलो नगरपालिका हो। गेहूँको बिउ हामी सबैभन्दा बढी लियौँ, धानको बिउ सबैभन्दा बढी लियौँ, तर के छ भने हाम्रो मल खादको जुन भागबन्डा भएको छ त्यसमा लहान नगरपालिका दोस्रो स्थानमा छ भने कम्तीमा यो कोटालाई बढाइदिनुपर्छ भन्ने एउटा हाकिम ध्यान आकर्षण पनि गरायो हामी कृषि सामग्रीलाई। उहाँले वचनबद्ध हुनुभएछ, हामी सम्बन्धित निकायलाई यो कुरा पुर्याउँछौँ, राख्छौँ भन्ने कुरा भन्नुभएछ। अब यो अनुगमन गर्दै अब हामी साग ट्रेनिङ जान्छौँ, डिलरहरूमा के छ समस्या, खादको किसानसम्म पुग्यो कि पुगेन त्यो हामी अनुगमनको क्रममा आज छौँ। अनुगमन गरेर सत्य तथ्य के छ भने तपाईँहरू पनि सँगै रहनुहुन्छ। यो जनतालाई एउटा सूचित गराउनको लागि आज हामी अनुगमनकोमा निरन्तरता दिएको छौँ।